माना रोपेर मोरी उब्जाउने दिनको रूपमा किसानले यस दिनलाई हर्षोल्लासका साथ मनाउने गर्छन्। मध्य असार आइसक्दा पनि पर्याप्त पानी नपर्दा देशभर सोचे अनुरूप रोपाइँ हुन सकेको छैन। हालसम्म नेपालभर जम्मा 11.64% मात्र रोपाइँ भएको छ। यो गत वर्षको तुलनामा 3.45% कम हो। गत वर्ष असार 15 को अवधिमा देशभर 15.09% रोपाइँ भएको थियो। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका अनुसार हाल उच्च पहाडमा 26.31% र मध्य तराईमा 15.12% रोपाइँ भएको छ। अन्नको भण्डार मानिने तराईमा जम्मा 9.59% मात्र रोपाइँ भएको छ, जबकि तराईमा धान रोपाइँ 10,94,636 हेक्टर क्षेत्रमा हुन्छ। तर 15 असारसम्म जम्मा 1,05,000 हेक्टरमा मात्र रोपाइँ भएको छ। मौसमले साथ नदिँदा, बेला बेलामा पानी नपर्दा र किसानको समस्या समाधानमा सरकारले चासो नदिँदा धान उत्पादनमा कमी हुन थालेको हो। कुल ग्रास्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 27.6% रहेको छ, जसमध्ये धानको योगदान भने 12% रहेको छ। कृषि प्रधान देश भनिए पनि चालु आर्थिक वर्षमा 25 अर्बको चामल नेपालमा आयात भएको छ। बिस्तारै गाउँघरका खेतीयोग्य जमिनमा खेती गर्न छोड्न थालिएको छ। खासगरी धान उत्पादन गर्न लाग्ने लागत खर्च बढी हुने तर मुनाफा नहुने भएकोले उत्पादनमा कृषक ढुक्कले लाग्न नसकेको कृषकहरू बताउँछन्। सरकारले खेती गर्दा कृषकले झेल्ने समस्या र अभावहरूलाई सम्बोधन गरे धान उत्पादन बढ्ने र आयात कम गर्न सकिने कृषि अभियन्ता कृष्ण न्यौपाने बताउँछन्।
यो सबभन्दा पहिला एउटा खालको मनस्थिति तयार पार्नुपर्ने हुन्छ हैन। एउटा सन्देश सरकारले किसानलाई के दिन सक्नु पर्यो भन्दा तपाईहरू धान खेती गर्नुस्, जुन व्यापार घाटा नेपालले वर्षेनी धान आयात गरेर गर्नु परिरहेको छ त्यसमा चाहिँ सरकारले तपाईहरूले धान खेती गरे बापत मुनाफा हुने वातावरण चाहिँ सरकारले बनाइदिन्छ, तपाईँ ढुक्क भएर धान खेती गर्नुस् भन्ने खालको वातावरण यदि सरकारले बनाउन सक्यो भने चाहिँ किसानहरू धान खेती गरेर पनि फाइदा हुन्छ भन्ने मनस्थितिमा जहिले पुग्छन् तहिले चाहिँ यो समस्या हल हुन सक्छ। नत्र अहिले चाहिँ खेती गर्यो, लागत खर्च चाहिँ एकदमै बढी हुने, मल बिउ विषादीका कुराहरू लगायतका कुराहरू, तयारीका कुराहरू, ज्यालाका कुराहरू चाहिँ एकदमै बढी खर्च लाग्ने र उत्पादन कम हुने, त्यसले गर्दा चाहिँ किसानहरू घाटामा गइरहेको, मर्का परिरहेको स्थिति छ। धान खेती गरेर फाइदा हुँदैन भन्ने खालको सन्देश किसानहरूमा परिरहेको छ, गहिरो गरी छाप किसानहरूमा परिरहेको छ। त्यसकारण त्यसलाई नमेटाउँदासम्म यो समस्या हल हुने मैले देखेको छैन।
पछिल्लो समय खेतीयोग्य जमिनमा प्लटिङ गरेर भवन बनाउने र सहरीकरण गर्ने गरिएकोले पनि उत्पादनमा कमी आउन थालेको हो। परम्परागत रूपमा खेती प्रणाली गर्दा पनि उत्पादनमा वृद्धि हुन नसकेको हो। एकातिर पर्यावरणीय चक्र र मौसममा बदलाव आइरहेको तर मौसम पर्यावरणको स्वरूप अनुकूल खेती प्रणालीमा नयाँ नयाँ प्रविधिको प्रयोग हुन सकिरहेको छैन। आधुनिक कृषि प्रणाली लागू गर्ने भनेर सरकारले जति भनिरहेको भए पनि आधुनिक कृषि प्रणाली आजसम्म सरकारले लागू गर्न सकेको छैन। कुनै योजना नै सरकारसँग छैन। धानमा नेपाललाई निर्भर बनाउन सिँचाइ सुविधा, मलखादको उपलब्धता र समयानुकूलको बिउ लगाउनु पर्ने कृषि विज्ञ बताउँछन्।
सिँचाइमा एकदम बढ्ता जोड दिनु जरुरी छ, नम्बर एक। अनि दोस्रो चाहिँ नि बिउ चाहिँ नि अहिले के छ, क्लाइमेट चेन्जको इम्प्याक्टले गर्दाखेरि धान लाउने समयहरू सर्दै गइराखेको छ हैन, छोटो हुँदै गइराखेको छ, पानी पर्ने समयहरू ढिलो हुँदै गइरहेको छ। त्यसले गर्दाखेरि त्यस्तो खालको उपयुक्त बिउहरू किसानहरूको पुर्याउन आवश्यक छ। र त्यसपछि तेस्रो भनेको मलखाद चाहिँ नि बेलामा किसानहरूको पुर्याउनु पर्यो।
नेपालको मुख्यतः तराई खेतीयोग्य जमिन भए पनि पहाडमा पनि खेतीयोग्य जमिन प्रशस्त छ, तर सिँचाइको अभाव उत्तिकै छ। तल खोला बगिरहेको छ तर माथि खेतमा रोपाइँ गर्न आकाशको पानीको भर पर्नुपर्ने बाध्यता छ। पहाडी भेगका यस्ता खेतीयोग्य जमिन पहिचान गरी सरकारले सिँचाइ आयोजना सञ्चालन गर्नु आवश्यक छ। मलको अभाव उस्तै छ। खेतीपातीका लागि विभिन्न चरणमा आवश्यक पर्ने मलखाद कुनै पनि समयमा प्राप्त हुँदैनन्। यो न कुनै नयाँ समस्या हो न त कुनै भइपरि आउने समस्या नै। यो नेपाली कृषि क्षेत्रको पुरानै समस्या हो, तर सरकारले कहिल्यै पनि त्यसको परिपूर्ति गर्ने पूर्व तयारी गर्ने गरेको छैन। आजको दिनमा पनि मल अभावको समस्या जटिल छ, कृषकहरू निराश छन्। मलखादको उपलब्धता र निर्भरतामा सरकार गम्भीर हुनुपर्ने कृषि विज्ञहरूको सुझाव छ।
यसले त ध्यान नदिएकै देखिन्छ, किनभने जहिले चाहिँ नि चाहियो त्यतिखेर मात्रै प्रयास गरेर हुँदैन, पहिलादेखि नै गर्नु पर्यो नि। हामीले त हरेक उसमा चाहिँ मल चाहिन्छ भन्ने त सरकारलाई थाहा छ, किनभने यो पहिलोपल्ट भएको होइन, पछिल्लो 4-5 दशकदेखि हामीले त्यही कुरा किसानहरूले भनिरहेका छन् र हामीले त्यही भनिरहेको छौँ कि मलखाद बेलामै आपूर्ति गर्ने व्यवस्था गर्नु पर्यो बाहिरबाट ल्यायो भए। र अर्को कुरा चाहिँ त्यसलाई दिगो रूपमा चाहिँ व्यवस्था गर्नको लागि आफ्नो देशमै पनि त्यस्तो चाहिँ फ्याक्ट्रीहरू बनाउनु पर्यो।
खेतीयोग्य जमिनलाई बाँझो नराख्ने र बाँझो राखे कारवाही गर्ने नीति सरकारले बनाउन सके धानमा मुलुकलाई आत्मनिर्भर बनाउन सकिन्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।